प्रिपरेसन चल्दैछ। अब 2 तारिकमा त यो फाइनल हुन्छ, तर व्यापक जान्छ पहाडबाट। पार्टीको आफ्नै प्रिपरेसन छ, विभिन्न बोर्ड 16वटा बोर्डहरू छ, 16वटा बोर्डको आफ्नै प्रिपरेसन चल्दैछ र व्यापक रूपमा चाहिँ सामेल हुन्छ। र त्यसको कति एक्ज्याक्ट जान्छ हामी 2 तारिकसम्म मात्रै रिपोर्ट पाउन सक्छौँ, 12-1 बजीसम्म।
अनि एउटा मोटामोटी एउटा त भनिदिनु सक्नुहुन्छ?
व्यापकै हुन्छ। अब एउटा बोर्डले सिम्पल हिसाबमा पनि 500को एभरेजमा लाँदैछ।
अच्छा, तपाईँहरू त्यहाँ दिदीलाई भेट्नुहुन्छ?
अब यस्तो हेरेर त्यो कार्यक्रम चाहिँ अहिले हामी के पनि भन्न सक्दैनौँ। उहाँ हामी त्यो मार्चमा हामी पार्टिसिपेट गर्छौँ। अब त्यो मार्च तीनपत्ती मोडदेखि सुरु भएर दार्जिलिङ मोड आइपुग्छ, कति थाकेको हुन्छ, के हुन्छ, कसो हुन्छ। अब विशेष हाम्रो त्यो दिन चाहिँ अब भेट्नु भन्दाखेरि पनि मार्चमा चाहिँ अब हामी पार्टिसिपेट गर्ने एनआरसी र सिएएको विरुद्धमा।
दिदीको दार्जिलिङ आउने केही कुरा छ?
अब नर्मली त अब जुन 23 तारिकको कार्यक्रम हुन्छ जहिले पनि जनवरी, त्यसमा सामेल हुन सक्छ। तर योपालि अब के गर्नुहुन्छ त्यसो अब अहिलेसम्म त्यसको औपचारिक हिसाबमा कुनै प्रकारको त्यस्तो कम्युनिकेसन चाहिँ आएको छैन।
अस्ति त खरसाङमा भन्नुभएको छ म आउँछु भनेर, नेताजी जन्म जयन्तीमा।
आउनु त भन्नुभएको छ, तर अफिसियल कम्युनिकेसन अहिलेसम्म चाहिँ छैन।
तपाईँले एनआरसी र क्याबको विरुद्धमा चाहिँ कसरी प्रचार गर्नुहुँदैछ?
हामीले अब सुरु गऱ्यौँ हिजो, जस्तै हामीले बिजनबारीमा गऱ्यौँ। अब यो 3 तारिकको कार्यक्रमले गर्दा केही डिस्टर्ब भयो। अब त्यहाँदेखि उता फेरि हामी ब्लकदेखि फेरि ग्राम पञ्चायत, गाउँ, प्रत्येक गाउँमा नै गएर मान्छेलाई हामी अवेर गराउँछौँ कि यो क्याबले, यो सिएएले, यो सिटिजनसिप एमेन्डमेन्ट एक्टले के कति हामीलाई असर गर्छ, एनआरसीले हामीलाई के कति असर गर्छ, यो चाहिँ हामी मान्छेलाई बुझाउँदैछौँ। जस्तै हिजो बिजनबारीमा राम्रो सहभागिता थियो। बिजनबारीको एकै दिनको एरेन्जमेन्ट उसमा मात्रै पनि निकै राम्रो सहभागिता भएको थियो बिजनबारी बजारमा।
कहाँ भयो बिजनबारीमा?
हामीले जस्तै पुल बजारदेखि बिजनबारीसम्म चाहिँ पैदल यात्रा गऱ्यौँ।
अच्छा,
पैदल यात्रा गरेर बिजनबारीमा आएर एउटा पथसभामा चाहिँ त्यो यात्रा चाहिँ अन्त भयो।
कति किलोमिटर भयो त्यो?
अलमोस्ट 3 किलोमिटर्स
त्यहाँ जनसभा पनि भयो?
पथसभा।
पथसभा। अच्छा, पथसभा। को को भाषण दिएको थियो त्यहाँ?
त्यहाँ म थिएँ, अनि हाम्रो निर्मल सिंह हुनुहुन्थ्यो, हाम्रो उहाँ निलम प्रधानज्यू एज वर्किङ प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि युवा एकाइको जेनरल सेक्रेटरी रमेश खरडिया हुनुहुन्थ्यो।
ल आशिष के
सर्टिफिकेट त त्यस्तो नहुनुपर्ने। यदि पुरानो बच्चा अब 10 वर्ष अगाडि जन्मिएको बर्थ सर्टिफिकेट चाहिँ आज माग्दैछ भने त्यहाँ त एफिडेभिट पुरै प्रश्न उठ्छ। तर आज जहाँ जन्मेको छ बर्थ सर्टिफिकेट त पञ्चायतमा रिपोर्ट हुन्छ, त्यहाँ प्रत्येक हेल्थ सब सेन्टर हुन्छ, त्यहाँ रेकर्ड हुन्छ नि त, त्यो त त्यस्तो माग्ने कुरा आउँदैन।
तर त्यस्तो भइरहेछ।
अनि खालि यो 10 वर्ष अगाडिको, कतिले 15 वर्ष अगाडिको बर्थ सर्टिफिकेट माग्दा चाहिँ एफिडेभिटको कुराहरू चाहिँ हुन्छ।
तर त्यस्तो भइरहेछ। जस्तै अब तपाईँको एफिडेभिट पनि गराउनुपर्छ अनि प्लस पेपरहरू पनि।
हामी हेर्छौँ जहाँसम्म अर्को ट्राइबल सर्टिफिकेटको कुरा पनि अस्ति मैले के के सुनेको थिएँ, यो ट्राइबल सर्टिफिकेट र एनआरसी भन्ने चाहिँ इट्स
अच्छा
डिफ्रेन्ट कुरा हो। एनआरसी भित्र नाम खोज्नु र ट्राइबल भनेको त रैथाने हो नि त, रैथाने प्रमाण गर्नु पर्यो नि त। जस्तै यो रिपोर्ट हामी सुन्दैछौँ, हामी यसको इन्क्वायरी गर्छौँ, हामी इन्क्वायरी गरेर के कस्तो रहेछ हामी त्यसलाई हाम्रो पक्षबाट पाइला चाल्छौँ।
अच्छा
तर जहाँसम्म बर्थ सर्टिफिकेट इस्युको कुरा छ, वान्स बर्थ हुन्छ त्यो त रेजिस्टर भइहाल्छ त, त्यहाँदेखि त्यो दिनुपर्ने त ढलाइ हुँदैन।
अच्छा अच्छा
डेथ भइसकेपछि जस्तै म्युनिसिपालिटीको ग्रेभ यार्डमा लग्यो भने त्यहाँ डेथको रेजिस्टर हुन्छ, त्यसको आधारमा त्यहाँ म्युनिसिपालिटीमा अर्डर भएको यो भएको कम्युनिकेट भएको हुन्छ, त्यसको आधारमा पाइहाल्छ त्यो। अनि यो कसैले 10 वर्ष अगाडि जन्मिएको माग्छ भने चाहिँ त्यसको एफिडेभिट त बुझाउनै पर्यो सबै।
अच्छा
10 वर्ष अगाडि जन्मिएको छन् बुझाउँछ भने त्यो त बुझाउनु पर्यो नि त, एफिडेभिट त बुझाउनु पर्यो।
यो जो अहिले यहाँनिर भइरहेको छ, जो बर्थ सर्टिफिकेटको लागि र जन्म मृत्यु प्रमाणपत्रको लागि
हामी सुन्दैछौँ, पेपर मार्फत देख्दैछौँ। हामी यो अब यो सम्बन्धी हामी हाम्रो पार्टीको पक्षबाट इन्क्वायरी गर्छौँ, कतिको
तपाईँले त्यो सुन्दैछ हुनुहुन्छ तर अनभिज्ञ हुनुहुन्छ तपाईँ।
जायज हो कि होइन त्यो हामी हेर्छौँ। त्यहाँदेखि चाहिँ हामी एक्सन, हामी के गर्नुपर्ने त्यो विषय लिएर हामी जान्छौँ।
अच्छा।
यो राज्यव्यापी हो कि दार्जिलिङमा छुट्टै अलग्गै मात्र हो कि त्यो मधेसमा छैन कि यो डेथ एन्ड बर्थ रेजिस्ट्रेसनको निम्ति सम्पूर्ण भारत नै यो खालको के पो व्यवस्था भएको छ के छ, त्यो चाहिँ हामी त्यो सबै इन्क्वायरी गरेर सत्य हो या होइन त्यहाँदेखि चाहिँ हामी हाम्रो पक्षबाट हाम्रो मान्छेलाई केही असुविधा हुँदैछ भने अवश्य पनि हामी त्यसको लागि अघि बढ्नुपर्छ, काम गर्नुपर्छ, हामी गर्छौँ।
अच्छा, तपाईँहरूलाई यो अच्छा त्यो चाहिँ तपाईँहरूसँग जानकारी छ।
हामीलाई भनेर कसैले हामीलाई असम भनेको छैन, हामी पेपर मार्फत यो चाल पाउँदैछौँ।
हजुर,
त्यसले गर्दाखेरि यसलाई अब हाम्रो मान्छेलाई अप्ठ्यारो हुँदैछ भने अवश्य पनि यसको लागि हामी अघि बढ्नुपर्छ। एक्ज्याक्टली अब म इन्क्वायरी गरेर मात्रै भन्न सक्छु।
तर यो तपाईँलाई होइन, तपाईँहरूलाई जानकारी छैन।
आरोप लाउनु त एकदमै सजिलो छ, आरोप त जसले जे भन्दा पनि हुन्छ, आरोप त कि जे भन्दा पनि हुन्छ, तर unless and until we reach to the root हामी यसको इन्क्वायरी गर्छौँ, जाँच गर्छौँ हामी यो सत्य हो कि होइन पहिला हेर्छौँ, जाँच गर्छौँ, त्यहाँदेखि मात्रै हामी एक्सनमा जान्छौँ।
अच्छा, जाँच गर्नुहुन्छ तपाईँले। अच्छा, सत्य हो कि त्यो चाहिँ तपाईँले चाहिँ जाँच गर्नुहुन्छ। तर स्पष्ट भन्नुपर्दा तपाईँहरू यो माथि स्पष्ट हुनुहुन्न, अनभिज्ञ छ,
यो नर्मल प्रोसेस छ कि नर्मल प्रोसेस छ, नर्मल प्रोसेसमा गइरहेको हुन्छ। कसैलाई यो अप्ठ्यारो परेर अहिलेसम्म पार्टीमा त्यस्तो रिपोर्टिङ भएको छैन।
त्यस्तो छैन।
आजको दिनमा पर्जापट्टा इस्यु गर्दाखेरि चाहिँ यो एनआरसीलाई चाहिँ सफिसियन्ट डकुमेन्ट हुन सक्दैन। किन भन्दाखेरि कट अफ इयर राखिदिन्छ, कट अफ इयर भन्दा पहिलाको तपाईँले बुझाउनु पर्यो नि त। पर्जापट्टाको लागि हामी अलग्गै कुरा उठाउँदैछौँ, पर्जापट्टा अलग्गै इस्यु हो, हामी यसलाई कसरी हुन्छ पर्जापट्टा हामी दिलाउने पक्षमा जाँदैछौँ, बुझेन? पर्जापट्टालाई हामी कसरी दिलाउने पक्षमा हामी जाँदैछौँ। तर यो पर्जापट्टा जुन चाहिँ आजको डेटमा इस्यु हुन्छ अथवा भोलिको डेटमा इस्यु हुन्छ, एनआरसीको कट अफ इयर भोलि 71 भयो भने अन्त 71 अगाडिको तपाईँले डकुमेन्ट बुझाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि आजको दिनमा पर्जापट्टा इस्यु एनआरसीसँग टाइअप हुन सक्दैन। यसलाई हामी यो क्यान्सर जस्तो हो, यो एकदमै जेन्युन समस्या हो, यसलाई हामी समाधान गर्छौँ। यसलाई हामी समाधान गरेर अघि कसरी समाधान गर्नु, हामी विभिन्न लजहरू छ, लजहरूलाई हेरेर कसरी समाधान गर्न सक्छ त्यसमा हामी जान्छौँ। तर कट अफ इयर चाहिँ भोलि 71 राखिदियो भने आज दिएको पर्जापट्टाले चाहिँ कसरी चाहिँ त्यो एनआरसीमा यो हुन्छ, त्यो पनि बुझ्नु पर्यो नि त।
अझ त्यो स्पष्ट भन्नुपर्दा आज दिएको पर्छ, राइट राइट, त्यही त मैले जान्न चाहेको।
एनआरसीमा कट अफ इयर छ नि त, कट अफ इयर छ नि त, त्यो त बुझ्नु पर्यो नि त।
हुन्छ, धन्यवाद।
एनआरसीमा कट अफ इयर नभएको भए त के पनि थिएन नि त। एनआरसीमा कट अफ इयर छ, त्यो त बुझ्नु पर्यो नि त हामीले, होइन? 1971को कट अफ इयर छ। अब आसाममा 1971को कट अफ इयर भयो त अब सुप्रिम कोर्टले आदेश गरेको त्यो कट अफ इयर। त अब यहाँ थुप्रै चर्चा परिचर्चा छ, 1987को 1 जुलाईभन्दा अगाडि जन्मिएकोहरू पनि सिटिजनसिप एक्टको 55 अनुसार हुन्छ भन्ने कुरो छ। अस्ति अलिकति यो होम मिनिस्ट्रीको ट्विटमा निस्किएको थियो, त्यो पनि चट्टै फेरि हटेर गयो। तर सुप्रिम कोर्टले जुन चाहिँ आधार बनाउँदाखेरि अथवा एनआरसीको आधार बनाउँदाखेरि बङ्गालमा भिन्दै कट अफ इयर, महाराष्ट्रमा भिन्दै, आसाममा भिन्दै होला त। अब ठुलो एउटा प्रश्न सूचक त्यहाँ पनि छ नि त, प्रत्येक स्टेटमा आफ्नो आफ्नो कट अफ इयर हुन्छ र। त्यसले गर्दाखेरि एनआरसीको चाहिँ कट अफ इयर राखिदिएको छ नि त। अहिलेसम्म आसामको एक्जाम्पललाई हेर्नु हो भने चाहिँ, उदाहरणलाई हेर्नु हो भने चाहिँ कट अफ इयर राखिदिएको छ। त्यो कट अफ इयरभन्दा अगाडि तपाईँले प्रमाणपत्र पेश गर्नु पर्यो, यो क्षेत्रमा हामी थियौँ या थिएनौँ, भएको यो क्षेत्रमा आफू बसेको प्रमाणपत्र बुझाउनु पर्यो नि त। अन्त आजको कुनै पनि आजको डकुमेन्ट त भ्यालिड हुँदैन नि त त्यहाँ एनआरसीले। कट अफ इयर राखेन भने भिन्दै कुरा हो,